चालु आर्थिक वर्षको 9.5 महिनामै सरकारको बजेट 1 खर्ब 62 अर्बले घाटामा छ। कारण हो आम्दानी भन्दा खर्च बढी। 9.5 महिनामा 20% मात्रै विकास खर्च भएको छ भने लक्ष्यको आधा मात्रै राजस्व उठेको छ। अवस्था सुधार गर्नुपर्ने कठिन चुनौती पार गर्नुपर्ने जिम्मेवारी नयाँ सरकारको काँधमा हुनेछ। एक रिपोर्ट। चालु आर्थिक वर्षमा 14 खर्ब 80 अर्ब राजस्व पठाउने लक्ष्य आधा जति जम्मा 7 खर्ब 70 अर्ब मात्रै उठेको छ। यो लक्ष्यको 52.05% मात्रै हो। यसले सरकारको लक्ष्य पनि वास्तविक नभएको पुष्टि हुन्छ। अर्कोतिर सरकारले विकास खर्च गर्न सकेको छैन। यसले गर्दा अर्थतन्त्र चलायमान हुन नसकेर राजस्वमा समेत धक्का पुगेको छ। चौरे पैठारी नियन्त्रण हुन नसक्नु तथा करको दायरा अर्थात् कर लाग्ने ठाउँमा पनि असफल हुँदा लक्ष्य अनुरूप कर उठ्न सकेको छैन। अनुदान तथा राजस्वसँगै अन्य शुल्कबाट 7 खर्ब 88 अर्ब जोहो गरेकामा 9 खर्ब 50 अर्ब त खर्च भइसकेको छ। खर्चमध्ये कर्मचारीको भत्ता तथा तलबसँगै सामाजिक सुरक्षा जस्ता चालु शीर्षकमा 6 खर्ब 62 अर्ब छ। राजस्वले चालु खर्च धाने पनि विदेशी ऋणको सावा तथा ब्याज तिर्न नै फेरि ऋण लिनुपर्ने अवस्था छ। सरकारले अहिलेसम्म 2 खर्ब 5 अर्ब ऋण तिरेकामा 97 अर्ब त थप ऋण लिएर सावा तथा ब्याज भुक्तान गरेको छ। ऋण लिएर ब्याज तिरेका बेलामा सरकारले अहिलेसम्म 81 अर्ब मात्रै विकासमा खर्च गर्न सकेको छ, जुन लक्ष्यको 20% मात्रै हो। यसरी न्यून विकास खर्च हुने गरेको पृष्ठभूमिमा नयाँ सरकारले अध्ययन पूरा भएका आयोजनामा लगानी गर्ने मात्रै होइन, निर्माण कम्पनीहरूलाई सहजीकरण समेत गर्नुपर्ने विज्ञहरूको सुझाव छ। आउने सरकारले राजस्व बढाउन विकास खर्च नै बढाउनु पर्नेछ। साथै अर्थतन्त्र चलायमान गराउन खर्चको वृद्धि र निजी क्षेत्रको पनि विश्वास जित्नुपर्नेछ, जसले नै सरकारलाई राजस्व संकलन गर्न मात्रै होइन, विकास निर्माण अघि बढाउन पनि सहज हुनेछ। 5 वर्ष यता लक्ष्य अनुसार राजस्व बढ्न नसकिरहेको अवस्थामा कर्मचारीको तलबसँगै सामाजिक सुरक्षा भत्ता लगायतमा हुने चालु खर्च भने बढिरहेको छ। अनावश्यक खर्च घटाउन मन्त्रालय, बोर्ड र समितिसँगै विभागको संख्या घटाउन सार्वजनिक खर्च पुनरावलोकन आयोगले 2075 सालमै दिएको सुझाव प्रतिवेदन थन्केर बसेको छ। सरकारले अनावश्यक संरचना खारेज गर्ने र आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने हो। 1 खर्ब रकम बचाउन सकिने र अर्थतन्त्र समेत चलायमान हुने विज्ञहरू बताउँछन्। केही दिनमै गठन हुने राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो सरकारले चालु खर्च घटाएर पुँजीगत खर्च बढाउन सक्ला आम सरोकारको विषय बनेको छ। विगत 5 वर्षमा जसरी चालु खर्च बढेको छ, त्यही अनुपातमा विकास खर्च भने हुन सकेको छैन। अब सरकारले अनावश्यक रूपमा बढ्दै गइरहेको चालु खर्च घटाउनु पर्नेछ। सरकार बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले वाचापत्रमा संस्थान सुधार र समग्र खर्च कटौतीको प्रारम्भिक आधार आयोगकै प्रतिवेदन हुने भनिसकेको छ। यस अनुसार प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजानुपर्ने अवस्था छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।